राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। राष्ट्रिय सभा अध्यक्ष सहित 20 सांसदको पदावधि सकियो। नवनिर्वाचित 19 सांसदको शपथ सोमबार हुने। नयाँ अध्यक्षमा कांग्रेस र माओवादीको दावी। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित हुन सकेन। दुई बुँदामा मात्रै जुट्यो सहमति। एमालेको अडान कायमै। वर्तमान सरकारले शक्ति पृथकीकरणको सिद्धान्त बुझ्न नसकेको एमाले अध्यक्ष ओलीको आरोप। अर्थमन्त्री महतको घमण्डका कारण अर्थतन्त्र ओह्रालो लागेको दावी। कवाडी व्यवसाय हटाउने नाममा काठमाडौँ महानगरले डोजर चलाएपछि व्यवसायी आन्दोलित। मेयर बालेन विरुद्ध प्रदर्शन। चिनिया जनमुक्ति सेनाका लडाकु विमान ताइवानी हवाई रक्षा क्षेत्रमा प्रवेश। चीन र ताइवान बीचको तनाव थप बढ्दै। र त्रिकोणात्मक T20I सिरिजको फाइनलमा नेपाल र नेदरल्यान्ड्स भिड्ने। फाइनल खेल मंगलबार हुने। अब न्युज विस्तारमा सुरु गरौँ प्रधानमन्त्री दाहालको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सूचना प्रविधिको गुणात्मक विकास र साइबर सुरक्षाबाट देशको स्वाधीनता र स्वाभिमानको रक्षा गर्न अवस्था आएको बताउनु भएको छ। आइतबार समृद्ध नेपालका लागि कृत्रिम बौद्धिकता भविष्यमा रोजगारी विषयक वैज्ञानिक सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले यस्तो बताउनु भएको हो। उहाँले सूचना प्रविधिको गुणात्मक विकाससँगै राष्ट्रियताको परिभाषामा व्यापक हेरफेर आएको बताउनुभयो। उहाँले कृत्रिम बौद्धिकका बहुआयामिक लाभ र केही चुनौतीहरूले गम्भीर अध्ययन गरी आवश्यक नीतिहरू तर्जुमा गर्न अब ढिलाइ गर्न नहुने बताउनुभयो।
आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिले सुशासन 4.0, गभर्नेन्स 4.0 जस्ता अवधारणालाई अङ्गीकार गर्न अपरिहार्य छ। आर्टिफिसियल इन्टेलिजेन्स विकासका लागि एआई इकोसिस्टमको विकासमा आवश्यक पहल लिनै पर्दछ। सम्मेलनमा कृत्रिम बौद्धिकता प्रविधिको प्रयोगले सरकारी नीति निर्माण र सुशासन अभिवृद्धिमा टेवा पुर्याउने विषयहरू, विद्यालय तथा उच्च शिक्षामा कृत्रिम बौद्धिकताबाट हासिल गर्न सकिने नतिजाहरू, कम्प्युटेसनल तथा अन्य पूर्वाधारको आवश्यकता, देशमा सञ्चालित अनुसन्धान परियोजना र तालिमहरू, विकासका कार्यहरूलाई एआई इकोसिस्टम जोड्न सकिने उपायहरूबारे गम्भीर छलफल हुने मैले विश्वास लिएको छु।
कृत्रिम बौद्धिकता प्रविधिमा असीम सम्भावनाहरू रहे पनि रोजगारी विस्थापन, पूर्वाग्रह र निष्पक्षताको सवाल, गोपनीयताका सवालहरूमा चुनौती पैदा भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले साइबर सुरक्षा, नैतिक दुविधा, सामाजिक विग्रह, निर्भरता र स्वायत्तता आदिका कारणले समाजमा थप असमानताहरू थपिन सक्ने जोखिम औल्याउनुभयो। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा दलहरूका बीचमा रहेको असहमतिका चार बुँदाहरूमध्ये दुईवटा बुँदामा सहमति जुटेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमाथि उपसमितिको प्रतिवेदनले दलहरूका बीचमा चारवटा बुँदामा सहमति जुट्न नसकेको उल्लेख गरेको थियो। सोही प्रतिवेदन सहितको छलफल गर्न आइतबार बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकले दुईवटा बुँदामा सहमति जुटाएको हो। सो मस्यौदामाथि सांसदहरूले आआफ्नो धारणा राखेसँगै दुईवटा बुँदामा सहमति जुटेको मन्त्री गुरुङले बताउनुभयो।
त्यसपछि यहाँ चाहिँ नि नमिल्नुपर्ने कुरा छैन अब धेरै, तर कहिलेकाहीँ अलिअलि अड्किन्छ क्या। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि अब आर्बिट्रेरी किलिङ, स्वेच्छाचारी हत्या ढङ्गबाट गरिएको हत्या भन्ने जुन राखिएको थियो, त्यसमा चाहिँ नि साथीहरूको सरसल्लाह सुझाव आएको छ। त्यसलाई मिलाउँदाखेरि चाहिँ नि राम्रै हुन्छ कि जस्तो मलाई पनि लाग्यो। त्यसैले अब शब्द मिलाएर राखौँ, यहाँ नियतवश भन्ने शब्द पनि राखौँ भन्ने सन्दर्भमा अब यो लगभग अब यो चाहिँ नि यसलाई हामी मिलाउँछौँ पनि होइन, त्यस कारणले गर्दाखेरि यो मिलाएरै जाने सन्दर्भ रह्यो। अब नियतवश स्वेच्छाचारी रूपमा गरिएको हत्या भन्दाखेरि सबै कुरा आयो कि जस्तो लाग्यो होइन। माननीय महेश बर्तौलाज्यूले जुन राख्नु भएको थियो त्यसमा नियतवश भन्ने शब्द पनि सँगै राखिदियो भने त्यो समेटियो भन्ने मलाई लाग्छ।
मन्त्रीले समय माग गरेसँगै कानून न्याय तथा मानवाधिकार समितिकी सभापति विमला सुवेदीले समितिको आगामी बैठकमा कानून मन्त्रालय र समिति सचिवालयले सो विधेयक सम्बन्धी मस्यौदा प्रतिवेदन तयार गरी पेश गर्ने जानकारी गराउनुभयो। उहाँले सोही दिन उक्त मस्यौदा प्रतिवेदनमाथि समितिले छलफल गरी पारित गर्ने पनि जानकारी दिनुभयो।
मान्य सदस्यहरू, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमाथि उपसमितिको प्रतिवेदन र समितिको आजको बैठकमा भएको छलफलका आधारमा समितिको आगामी बैठकमा कानुन मन्त्रालय र समिति सचिवालयले यस विधेयक सम्बन्धी मस्यौदा प्रतिवेदन तयार गरी पेश गर्ने र उक्त मस्यौदा प्रतिवेदनमाथि समितिले छलफल गरी पारित गर्ने जानकारी मान्य सदस्यहरूलाई गराउँदछु।
समितिको आगामी बैठक सूचना जारी गरेर बोलाइने समिति सभापति सुवेदीले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले शक्ति पृथकीकरणको सिद्धान्त बुझ्न नसकेको बताउनु भएको छ। आइतबार संसद भवनमा पार्टीका सांसदहरूलाई प्रशिक्षण दिँदै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान सरकार अलोकतान्त्रिक र शक्ति पृथकीकरणको सिद्धान्त नबुझेको सरकार रहेको बताउनुभयो। उहाँले अर्थमन्त्री डाक्टर प्रकाश शरण महत्ता अर्थमन्त्रीले नियम कानुन मर्यादा प्रचलन मान्नै नपर्ने भन्ने घमण्ड देखिएको बताउनुभयो। उहाँले देशको अर्थतन्त्र ओह्रालो लगाएको आरोप लगाउँदै अर्थमन्त्रीले 2048 सालमै असफल भइसकेको सिद्धान्त दोहोर्याउन खोजेको बताउनुभयो।
यस्तो बेहालको अलोकतान्त्रिक र शक्ति पृथकीकरणको वास्तवमा सिद्धान्तै नबुझेको यस स्तरको सरकार, यस स्तरको अर्थमन्त्री र अर्थमन्त्रीलाई के लागेको छ भने अर्थमन्त्री यस्तो डिक्टेटर हो जसले नियम कानुन मर्यादा प्रचलन आदि केही हेर्नु पर्दैन भन्ने अर्थमन्त्रीलाई परेको छ। त्यो देखिन्छ। न अर्थमन्त्री कसैसँग परामर्श गर्नुहुन्छ न केही गर्नुहुन्छ। सुनेको अर्थशास्त्रमा पिएचडी गर्नुभएको भन्ने सुने, कुन अर्थशास्त्रमा कहाँबाट पिएचडी गर्नुभएछ अचम्म लाग्छ। देश ओह्रालो लाउने असफल भइसकेका सिद्धान्तहरू, थोत्रा सिद्धान्त बोकेर 48 सालमै असफल भइसकेका, 48-50 सालमै असफल भइसकेका सिद्धान्तहरू, नेपालमै असफल साबित भएका सिद्धान्तहरू, ती सिद्धान्तहरूलाई फेरि दोहोऱ्याउन खोजेर उत्पादन उत्पादकत्व वृद्धिले मात्रै हुँदैन, त्यसमा सामाजिक न्यायका सिद्धान्तहरू कार्यान्वयन हुनुपर्छ, जिम्मेवार सरकारका प्रवृत्तिहरू प्रकट हुनुपर्छ।
अध्यक्ष ओलीले वर्तमान सरकार बन्न र चल्नै नहुने सरकार रहेको बताउनुभयो। उहाँले सरकार कसैले बनाइदिए र कसैले टिकाइदिएको बताउनुभयो। उहाँले नेकपा एमाले आइपरे सत्तामा जाने पनि बताउनुभयो। संघीय संसद अन्तर्गत माथिल्लो सदन राष्ट्रिय सभाका अध्यक्षसहित 20 सांसदको पदावधि सकिएको छ। माघमा भएको निर्वाचनबाट राष्ट्रिय सभाको समीकरण नै बदलिएको छ। राष्ट्रिय सभाको नयाँ अध्यक्षमा कांग्रेस र माओवादीले दाबी गरेका छन्। कांग्रेसले कोशी प्रदेशबाट निर्वाचित कृष्णप्रसाद सिटौलालाई अध्यक्ष बनाउने तयारी गरे पनि माओवादी केन्द्रले भने राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने बताउँदै आएको छ। एक रिपोर्ट।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सहित 20 जना सदस्यहरूको पदावधि आइतबारबाट सकिएको छ। राष्ट्रिय सभा सदस्यको पदावधि 6 वर्षको हुने र हरेक 2 वर्षमा एक तिहाई सदस्यको निर्वाचन हुने व्यवस्था छ। नयाँ संविधान बमोजिम राष्ट्रिय सभा गठन भएपछि पहिलो पटक कार्यकाल निर्धारण गर्न गोला प्रथा भएकोमा त्यसबेला 6 वर्षे कार्यकाल निर्धारण भएका सांसदको पदावधि सकिएको हो। पदावधि सकिनेमा राष्ट्रिय सभाका अध्यक्ष र दुई राज्यमन्त्री सहित 20 जना छन्। एमालेबाट निर्वाचित राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, प्रमुख सचेतक भैरव सुन्दर श्रेष्ठ, इन्दु कडरिया, कुमार दसौदी, दिपा गुरुङ, दिलकुमारी रावल थापा पार्वती, नरपति लुवा र रामचन्द्र राई छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित विमला राई पौडेलको पनि पदावधि सकिएको छ। त्यस्तै नेपाली कांग्रेसको तर्फबाट राष्ट्रिय सभा सदस्य दलका नेता रमेश जङ रायमाझी, अनिता देवकोटा, प्रकाश पन्त र जितेन्द्र नारायण देवको पदावधि सकिएको छ। माओवादी केन्द्रबाट बीना पोखरेल, महेश कुमार महरा, हरिराम चौधरी तथा एकीकृत समाजवादीका तर्फबाट नन्दा चपाई, सिंह बहादुर विश्वकर्मा र जसपाकी प्रमिला कुमारी यादव हुनुहुन्छ। स्वतन्त्र सांसद खिमलाल देवकोटाको पनि पदावधि सकिएको छ। रिक्त हुने 20 मध्ये 19 पदमा निर्वाचन भइसकेको छ। निर्वाचन सांसदहरूले सोमबार शपथ ग्रहण गर्दैछन्। बाँकी रहेको एक पदमा भने मन्त्री परिषदको सिफारिस बमोजिम राष्ट्रपति रामचन्द्र पौडेलले मनोनयन गर्नुहुनेछ। सोमबारदेखि राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्र सबैभन्दा ठूलो दल बनेको छ।
यसैबीच राष्ट्रिय सभा सदस्य दिलकुमारी थापा रावलले आफ्नो 6 वर्षे कार्यकालमा राष्ट्रिय सभाको नियमावली बनाएको भन्दै आउँदो दिनहरूमा कानून बनाउन महत्त्वपूर्ण सहयोग पुग्ने बताउनु भएको छ। आइतबार राष्ट्रिय सभाबाट बिदा हुँदै गर्दा आयोजित पत्रकार सम्मेलनमा बोल्दै थापाले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय सभाको नियमावलीले प्रतिनिधि सभा नभएको अवस्थामा नीति कार्यक्रमदेखि वार्षिक बजेट राष्ट्रिय सभामा पेश गर्न सकिने बताउनुभयो। त्यस्तै रावलले राष्ट्रिय सभामा पनि प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर गर्ने व्यवस्थादेखि सदस्यहरूले सोधेको प्रश्नको 7 दिनभित्र सम्बन्धित मन्त्रालयबाट उत्तर दिनुपर्ने व्यवस्था प्रस्ताव गरेको बताउनुभयो।
अब हाम्रो प्रतिनिधि सभा नभएको अवस्थामा अब हाम्रो बजेट, सरकारको नीति कार्यक्रम कुनै अरू बाहिर पेश हुने अवस्था हुँदैन, किनभने हामीले एउटा यस्तो व्यवस्था गरेका छौँ, यदि प्रतिनिधि सभा नभएको अवस्थामा हामी चाहिँ हाम्रा वार्षिक नीति कार्यक्रम बजेट राष्ट्रिय सभामा पेश गर्नुपर्छ भनेर हामीले यो कुरा अगाडि ल्याएका छौँ। त्यस्तै गरेर राष्ट्रिय सभामा पनि प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर गर्ने कुरा छ। त्यस्तै गरेर हामीलाई राष्ट्रिय सभालाई निर्वाचित गर्ने प्रदेश र स्थानीय तहका सवालहरूको लागि छुट्टै प्रादेशिक सरोकारका विषय हामीले चाहिँ यो नियमावलीमा राखेका छौँ। तत्काल आइपर्ने घटनाका सन्दर्भमा जनताका सरोकारका विषय उठाउन, राष्ट्रका सरोकारका विषय उठाउन हामीले प्रादेशिक यो चाहिँ आकस्मिक समयको व्यवस्था गरेका छौँ।
रावलले प्रतिनिधि सभाबाट प्राप्त गैर सरकारी विधेयकको हकमा विधेयकको प्रस्तुतकर्ता प्रतिनिधि सभाको सदस्यको हैसियतले भाग लिन पाउने व्यवस्था गरेको उल्लेख गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले वर्तमान सत्ता गठबन्धन आफैभित्रका समस्या र अन्तर्विरोधको भुमरीमा फसिरहेको भन्दै कुनै पनि बेला टुट्न सक्ने बताउनु भएको छ। आइतबार धनुषामा आयोजित महिला राष्ट्रिय हकी प्रतियोगिताको समापन समारोहमा सहभागी हुन पुगेको उपाध्यक्ष पौडेलले यस्तो बताउनु भएको हो। जनकपुर विमानस्थलमा सत्ता गठबन्धन आफ्नै अन्तर्विरोधका कारण जुनसुकै बेला टुट्न र फुट्न सक्ने टिप्पणी गर्नुभयो।
गठबन्धनभित्रका तमासाहरू हामी देखिरहेछौँ नि त, त्यो कुन रूपमा विकसित हुन्छ त्यो हेर्नुपर्छ। हामी त्यति रुचिका साथ चाखका साथ गठबन्धनलाई हेरिरहेको छैनौँ। हामीले देखिरहेका छौँ भने यो गठबन्धन आफैभित्रका समस्याहरूले, आफैभित्रका अन्तर्विरोधले चरमराइरहेको छ। कुनै पनि बेला यो टुट्न सक्छ, कुनै पनि बेला फुट्न सक्छ, कुनै पनि बेला यो छिरा लिन सक्छ। हामीले चाहिँ अहिलेसम्म गठबन्धनतिर त्यस्तो खास चाख र चासो राखिरहेको छैनौँ। के कहाँ थाप्नु, कहाँ कसलाई कहाँ थाप्ने नथाप्ने प्रश्नै भएन नि। पहिला त गठबन्धन कुन रूपमा चाहिँ अगाडि बढ्छ हेरौँ न।
पौडेलले देशको विकासको बाधक नै अहिले गठबन्धन बनेको टिप्पणी गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। राष्ट्रिय सभा अध्यक्ष सहित 20 सांसदको पदावधि सकियो। नवनिर्वाचित 19 सांसदको शपथ सोमबार हुने। नयाँ अध्यक्षमा कांग्रेस र माओवादीको दावी। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित हुन सकेन। दुई बुँदामा मात्रै जुट्यो सहमति। एमालेको अडान कायमै।
वर्तमान सरकारले शक्ति पृथकीकरणको सिद्धान्त बुझ्न नसकेको एमाले अध्यक्ष ओलीको आरोप। अर्थमन्त्री महतको घमण्डका कारण अर्थतन्त्र ओह्रालो लागेको दावी। कवाडी व्यवसाय हटाउने नाममा काठमाडौँ महानगरले डोजर चलाएपछि व्यवसायी आन्दोलित, मेयर बालेन विरुद्ध प्रदर्शन। चिनिया जनमुक्ति सेनाका लडाकु विमान ताइवानी हवाई रक्षा क्षेत्रमा प्रवेश, चीन र ताइवान बीचको तनाव थप बढ्दै। र त्रिकोणात्मक T20I सिरिजको फाइनलमा नेपाल र नेदरल्यान्ड्स भिड्ने, फाइनल खेल मंगलबार हुने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले संसदमा नयाँ सांसदहरूले मात्रै परिष्कृत कानून बनाउन नसक्ने बताउनु भएको छ। आइतबारको विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसदमा अनुभवीहरूले नै परिष्कृत कानून बनाउन सक्ने बताउनुभयो। उहाँले नयाँले सिक्ने र अनुभवीहरूले परिष्कृत रूपमा देश र जनतालाई मध्यनजर गरी कानून बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले कतै राम्रो काम नगरेको कारण त अनुभवीहरूमाथि प्रश्न उठेको छैन भन्ने प्रश्न गर्नुभयो। उहाँले परिणाम दिने अनुभवी व्यक्तिलाई निरन्तरता दिनुपर्ने बताउनुभयो।
अहिले हामी कतिपय नयाँ नियमावलीमा एकदम अरू ढङ्गले नै बाध्यात्मक बनाएका छौँ। जस्तो 4 वर्षसम्म समितिले काम गरेर रहेर विधेयक सरकारले फिर्ता लिए। अब त्यसो गर्न पाउने छैन नि त, हामीले त बन्देज लगायो नि त। त्यो चाहिँ यदि यो नियमावलीलाई राम्रोसँग ध्यान दिएर कार्यान्वयन गर्यो भने यसले अर्को हाइट गेन गरिहाल्छ। त्यति कार्यान्वयन गर्दा बित्तिकै पनि अर्को हाइट हुन्छ राष्ट्रिय सभाको भन्ने मलाई लाग्छ। त्यो धेरै राम्रो भएको छ। त्यसकारण चाहिँ यी कुराहरूलाई आत्मसात गर्दै विधि निर्माणमा अझ मेहनत गर्ने, अझै लाग्ने, त्यसका प्रत्येक पक्ष दूरगामी। यहाँ अहिले के छ भने विधि निर्माणमा व्यक्ति केन्द्रित, एउटा संस्था केन्द्रित भएर चाहिँ नि विधि निर्माण गर्ने, जसले गर्दा त्यो टिकाउ हुँदैन, होइन। त्यसमा हामीले के गर्नु पर्यो भने सिङ्गो देश, सिङ्गो देशको नागरिक, त्यो दुईटा चिजलाई केन्द्रमा राखेर त्यसको लागि के हो त, दूरगामी ढङ्गले देशलाई के फाइदा हुन्छ, आम नागरिकलाई के हुन्छ, मलाई के हुन्छ होइन, म रहेको समितिलाई, म रहेको पार्टीलाई, मैले मन पराएको व्यक्तिलाई होइन। त्यस हिसाब विधि त समग्रलाई हो नि। त्यस कारण त्यो दिशातिर केन्द्रित भएर हामी सोच्यौँ भने सबै कुरा राम्रो हुन्छ।
अध्यक्ष तिमल्सिनाले विधि निर्माणमा अझै लाग्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। व्यक्ति र संस्था केन्द्रित भएको विधि निर्माण गर्दा समस्या आएको उहाँले बताउनुभयो। उहाँले सिंगो देश र जनतालाई फाइदा पुग्ने गरी कानून निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। पूर्व परराष्ट्र मन्त्री एवं नेपाली कांग्रेसका सांसद डाक्टर नारायण खड्काले भूतपूर्व गोर्खा सैनिकको पेन्सनसँग सम्बन्धित विषयमा अन्तर्राष्ट्रिय कानून आकर्षित हुने बताउनु भएको छ। आइतबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सकेसम्म बेलायत सरकारसँग पहल गर्ने र पहलबाट बेलायती सैनिक सरह नै ब्रिटिस गोर्खा सैनिकले पनि समान सेवा सुविधा पाउनुपर्ने माग सम्बोधन हुन नसके अन्तर्राष्ट्रिय कानूनबाट अघि बढ्न सकिने बताउनुभयो। उहाँले यस विषयमा प्रधानमन्त्री जानुभन्दा पनि प्राविधिक समितिले एजेन्डाका विषयमा छलफल गर्ने वातावरण बनाइदिनुपर्ने बताउनुभयो।
एउटा गम्भीर मुद्दा छ, अन्याय र विभेदकारी पनि छ, अन्तर्राष्ट्रिय कानुन पनि यसमा आकर्षित हुन्छ। त्यो त हामीले पछि अब त्यसमा त्यो त हाम्रो लास्ट रिसोर्ट हो, अहिले नै हामी त्यसमा गइहाल्ने भन्ने कुरा छैन। प्रधानमन्त्री स्तरमा पनि अब अगाडि पनि हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाजी पनि जानुभयो, त्यो बेला पनि कुरा उठेको थियो। मलाई लाग्छ केपी ओलीजी जाँदाखेरि, सबै प्रधानमन्त्री जाँदाखेरि सायद कुरा भएको होला। तर पनि उनीहरूले के भनेदेखि अब हामी हेर्छौँ, अब यसमा हामी अध्ययन गर्दैछौँ भनेर भने। अनि लास्ट चाहिँ जनवरी 31 यही 2024मा प्याट्रिक स्यान्डर्स भन्ने आर्मी चिफ आएका थिए। उनीसँग परराष्ट्र मन्त्रीजी, रक्षा मन्त्री र प्रधानमन्त्रीले भेट्दाखेरि उसले चाहिँ अलिअलि सकारात्मक यसमा अलिकति अनुसन्धान गर्नुपर्छ, खोज गर्नुपर्छ, त्यसमा केही चेन्ज पनि गर्न सकिन्छ केही कानुन भनेर बोलेर यहाँ त गएका छन्। अब त्यो उनले यहाँ नेपालीहरूलाई एकछिन यसो बोलेर खुसी पार्नलाई मात्रै बोलेका हुन् कि अलिकति पोजिटिभ त्यहाँ चाहिँ उनको टोन छ त्यहाँ कि यसमा केही चेन्जहरू आवश्यक छ, त्यो चेन्जहरू गर्न सकिन्छ भनेर।
उहाँले भूतपूर्व गोर्खा सैनिकले न्याय पाउनुपर्ने बताउनुभयो। उहाँले सरकारले यस विषयलाई गम्भीरतापूर्वक लिन जरुरी रहेको बताउनुभयो।
यसैगरी नेकपा एमालेकी सांसद सुनिता बरालले अन्तर्राष्ट्रिय सम्बन्ध र परराष्ट्र मन्त्रालयसँगका विषयमा परराष्ट्र मन्त्रीको ध्यान आकर्षण गराउनु भएको छ। आइतबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले सम्बन्धित विषयहरूमा परराष्ट्र मन्त्री नारायण प्रकाश साउद समितिसँग बेखबर हुने गरेको भन्दै आलोचना गर्नुभयो। उहाँले धेरै सम्झौता, धेरै कार्यक्रम, धेरै अन्तर्राष्ट्रिय सम्बन्ध र परराष्ट्र मन्त्रालयसँगका विषयहरू भएका सञ्चार माध्यमबाट सुन्ने तर समितिसँग बेखबर हुने कुरालाई धेरै निरन्तरता नदिन मन्त्री साउदलाई सचेत गराउनुभयो। उहाँले सूचनाको ग्यापले समिति र सरकारकै जवाफदेहिता कमजोर हुने बताउनुभयो।
धेरै सम्झौता, धेरै कार्यक्रम, धेरै अन्तर्राष्ट्रिय सम्बन्धसँग र पर्यटन परराष्ट्र मन्त्रालयसँगका विषयहरू भएका सञ्चार माध्यमबाट सुन्ने तर समितिसँगको बेखबर हुने कुरालाई चाहिँ धेरै निरन्तरता नदिनका लागि अनुरोध गर्छु। अहिले सचिव पनि आउनु भएको छ, नयाँ हामीले प्राप्त गरेका छौँ, शुभकामना पनि छ। र मन्त्रीज्यूलाई कम्तीमा हामीले समितिलाई प्रभावकारी बनाउन सक्यौँ भने पदीय गरिमालाई पनि थप चाहिँ गर्विलो बनाउन सक्छौँ भन्ने कुरा चाहिँ मनन गरिदिनु भयो भने हामी पनि आभारी नै हुने थियौँ। किनभने सूचनाको ग्यापले यो समितिको सदस्यका रूपमा जवाफदेहिता कमजोर हुँदाखेरि मेरो मात्रै होइन समितिको र समितिको मात्रै होइन मन्त्रीज्यूकै प्रस्तुतिको प्रभावकारिता पनि कमजोर हुन्छ होला भन्ने मेरो अनुभूति छ। त्यस कारणले यो विषय चाहिँ यो अवसरमा फेरि भेट्न पाइँदैन, औपचारिक रूपमा भनिएन भने कार्यान्वयन हुने कुरामा कमजोरी होला भनेर यो औपचारिक रूपमा नै मैले भन्न चाहेँ।
उहाँले राष्ट्रियता र राष्ट्रको स्वाभिमानको विषयमा सबैले गम्भीर भएर सोच्नुपर्ने बताउनुभयो। मुख्यमन्त्री सरोज कुमार यादवले मध्य प्रदेशका 8वटै जिल्लामा एक एकवटा गरी 8वटा मेडिकल कलेज स्थापना गर्ने लक्ष्य लिएको बताउनु भएको छ। आइतबार नेपाल मेडिकल एसोसिएसन जनकपुर धामद्वारा आइतबार आयोजित मधेस हेल्थ समिटलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्वास्थ्य क्षेत्रमा प्रदेशमा 15% बजेट छुट्याएर काम अघि बढाएको जानकारी दिनुभयो। मुख्यमन्त्री यादवले सरकारले कृषि, स्वास्थ्य, शिक्षा र पर्यटन गरी 4 क्षेत्रमा हब बनाइने लक्ष्य लिएको पनि घोषणा गर्नुभयो।
बजेटको कुल बजेटमध्ये 10% स्वास्थ्यको लागि छुट्याइदिएमा स्वास्थ्यका काम धेरै अगाडि हुन्छ। म उहाँलाई के भन्न चाहन्छु, मध्य प्रदेशले मेरो नेतृत्वको सरकारले कुल बजेटको 15% बजेट मैले छुट्याएर काम अगाडि बढाएको हो र आउने दिनमा 20% या 25% पनि हाम्रो राख्ने योजना पनि छ। किनभने यो मध्य प्रदेशलाई कृषि, स्वास्थ्य, शिक्षा र पर्यटन चारवटाको हब बनाउने हाम्रो उद्देश्य पनि छ। शिक्षाको क्षेत्रमा पनि जस्तै यहाँ हामीले मधेस विज्ञान प्रतिष्ठान हामीले खोलेका छौँ, यसका शाखाको रूपमा प्रत्येक जिल्लामा मेडिकल कलेज पनि चलाउने हाम्रो योजना पनि छ। एक वर्षमा एउटा, अर्को वर्षमा दुईटा या दुई तिनै वर्षमा अरू जिल्लामा, तर आठै जिल्लामा आठवटा मेडिकल कलेज स्थापना गर्ने पनि प्रदेश सरकारको उद्देश्य पनि रहेको छ।
चिकित्सा कर्मीहरूको सुविधा र वृत्ति विकासका लागि उठेको जिज्ञासालाई उल्लेख गर्नुहुँदै यसबारे आफू वचनबद्ध रहेको उहाँले बताउनुभयो। उहाँले साथै सेवाको गुणवत्तामा ध्यान दिन पनि उहाँले चिकित्सकहरूसँग आग्रह गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। काठमाडौँ उपत्यकाका कवाडी व्यवसायीहरूले विरोध प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरपालिकाको मातहतमा रहेको वडा कार्यालयहरूले कवाडी हटाउने आदेश भन्दै कवाड व्यवसायीलाई 7 देखि 35 दिनको म्याद तोकी निर्देशनात्मक अनुरोध भनी पत्र पठाएसँगै व्यवसायीहरूले विरोध प्रदर्शन सुरु गरेका हुन्। संविधान, श्रम तथा रोजगारीको हक अधिकार, मानव अधिकार लगायत मूल्य र मान्यता विपरीत उचित व्यवस्थापन बिना महानगरले कवाड हटाउने निर्णय गरेकोमा उक्त निर्णय फिर्ता नलिएसम्म आन्दोलन नरोक्ने उनीहरूले चेतावनी दिएका छन्। आन्दोलनका क्रममा बोल्दै नेपाल राष्ट्रिय कवाडी व्यापारी व्यवसायी संघका अध्यक्ष सरोज श्रेष्ठले आइतबारको र्याली काठमाडौँ महानगरपालिकाले व्यवसायीलाई राज्यको कानून विपरीत दमनकारी कार्यक्रम ल्याएकोले आन्दोलन गर्नु परेको बताउनुभयो।
हामीले यथाशीघ्र चाँडो संवाद गरेर यसलाई चाहिँ यो विषयलाई, यो व्यवसायलाई चाहिँ व्यवस्थित गर्नलाई उहाँलाई आग्रह गर्न चाहन्छु। अन्यथा यसलाई हामीले यो आन्दोलनलाई अझ सशक्त ढङ्गले अगाडि बढाउनु पर्ने हाम्रो आवश्यकता हुनसक्छ।
आज हटाउने भन्दा अगाडि तपाईँले यो सोच्नु पर्दैन, कसैको घरमा तपाईँको घरमा कसैले आएर त्यहाँनिर तपाईँलाई गुन्डागर्दी देखाउँछ, तपाईँको अगाडि दायाँ बायाँ गर्न खोज्छ भने तपाईँले प्रतिकार गर्छ कि गर्दैन? मेयरजी, यो हामीले भाडा तिरेर अरूको व्यक्तिगत जग्गामा बसेका हौँ, यो तपाईँलाई फुल्ली अधिकार छैन। कुनै संविधानमा छ भने तपाईँले जवाब दिनुहोस्।
आन्दोलनमा सहभागीहरूले अदालतको निर्णयको सम्मान गरौं, अनाधिकृत ढंगले कवाड हटाउने कार्य बन्द गरौं, कवाडमाथि डोजर चलाउने कार्य बन्द गर, कानुन शासन लागू गर, कवाडी एकता जिन्दाबाद लगायतका प्लेकार्ड र नारा लगाई विरोध प्रदर्शन गरेका हुन्। अर्थतन्त्रका जानकारहरूले सरकारले उत्पादनशील क्षेत्रमा खर्च गरेर राजस्व संकलन वृद्धि हुने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्ने बताएका छन्। एक रिपोर्ट।
आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा सरकारले संसदमा पेश गरेको बजेटको सिद्धान्त र प्राथमिकताका विषयमा बोल्दै जानकारहरूले यस्तो बताएका हुन्। अर्थविज्ञहरूले अर्थतन्त्रमा धेरै समस्या र चुनौती रहेकाले वर्तमान अवस्थाको विश्लेषण गरेर बजेट ल्याउन आवश्यक रहेको बताए। अर्थतन्त्रका जानकारहरूले खर्च कटौती गर्ने गरी बजेट ल्याउनु पर्नेमा जोड दिए। उनीहरूले सरकारले प्रस्तुत गरेको बजेटको सिद्धान्त र प्राथमिकतामा वास्तविक अर्थतन्त्रको विश्लेषण गरी समावेश नगरेको बताए। उनीहरूले सरकारले अब सामाजिक सुरक्षालाई पनि आवश्यक कटौती गर्नेतर्फ ध्यान दिनुपर्नेमा जोड दिए। उनीहरूले मुलुकको आर्थिक नीतिको मोडलका विषयमा सम्पूर्ण राजनीतिको धारणामा एकरूपता ल्याउन सुझाव दिए। उनीहरूले सार्वजनिक ऋण उच्च भएकाले सामाजिक ऋण कम गर्ने गरी योजनाहरू ल्याउन आवश्यक रहेको उल्याए। बैठकमा बोल्दै नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले मुलुकको आर्थिक नीतिको मोडल सम्पूर्ण राजनीतिक दलले एउटै धारणा बनाउनु पर्ने बताउनुभयो।
हाम्रो आर्थिक नीति के हुने भन्ने विषयमा समग्र राजनीतिक वृत्तबाट कमन कन्सेन्सस ल्याइयोस्। सरकार परिवर्तन भयो भने नि त्यसलाई आधार मानेर आफ्ना नीति तथा कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। दोस्रो परराष्ट्र नीति र तेस्रो सुरक्षा नीति पनि हो। अब त्यसमा म एक्सप्लेन गरेर जान्छु।
त्यस्तै त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभाग प्रमुख प्राध्यापक डाक्टर शिव अधिकारीले सरकारले मुलुकको वर्तमान आर्थिक अवस्थाको गहन विश्लेषण नगरी बजेटको सिद्धान्त र प्राथमिकता ल्याएको बताउनुभयो। उहाँले अर्थतन्त्र र निजी क्षेत्रको मनोबल कमजोर रहेको भन्दै त्यो विषयलाई सरकारले प्राथमिकतामा नराखेको दावी गर्नुभयो।
निजी क्षेत्रमा अर्थतन्त्रमा त्यति कन्फिडेन्स आएको छैन, फेरि कहीँ न कहीँ त्यसको ग्याप छ। त्यो हुनाले त्यो बारेमा पनि अलिकता छलफल गर्न पाएको भए अथवा अलिकता इस्युहरू ल्याउनु पाएको भए राम्रो हुन्थ्यो कि यो चाहिँ होइन डायग्नोसिस गर्न सकेको भए भन्ने लाग्छ।
यसैगरी योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्व पौडेलले सरकारले राजस्व संकलनमा योगदान नपुग्ने अनुत्पादन क्षेत्रमा बजेट खर्च गरेकाले अर्थतन्त्रमा समस्या रहेको बताउनुभयो।
अनि अनुपातक धेरै कुराहरू जस्तो सवालहरू 56वटा बनाएको छौँ हामीले। सवालबाट पैसा आउँछ, रेभेन्यू आउँछ होइन? आउने केही सिद्धान्त हामीले तयार गरेको छ होइन? त्यो भएको हुनाले चाहिँ जुन रूपमा खर्च भएको छ हेर्नुहोस्, यो अरब अरबको बिल्डिङहरू देख्छु मैले यहाँ। त्यो सेन्समा चाहिँ वास्तवमा भन्यो भने यो जुन खर्च भयो होइन, कहाँ कहाँ रोड बनाएको छौँ, यसले हाम्रो गरिबी निवारणमा, समानता बढाउनमा कसरी खर्च गर्यो भन्ने चाहिँ हाम्रो एनालिसिस हुन एकदमै जरुरत छ।
उहाँले सरकारले राजस्व वृद्धि हुने योजनालाई हेरेर मात्रै खर्च गर्ने प्रणालीको विकास गर्न आवश्यक रहेको बताउनुभयो।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंक वित्तीय क्षेत्रमाथिको अराजकता तत्काल नरोकिए कर्जा प्रवाहको वृद्धि र माग बढ्न नसक्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले बैंक वित्तीय संस्था विरुद्ध भइरहेको अराजक गतिविधि तत्काल सरकारले रोक्नुपर्नेमा जोड दिनुभयो। उहाँले बैंक वित्तीय संस्था विरुद्ध भइरहेको अराजक गतिविधिले बैंकिङ प्रणालीको मनोबल उच्च रूपमा गिराउने काम गरिरहेको दावी गर्नुभयो। गभर्नर अधिकारीले बैंकका कर्मचारीहरूलाई कालो मोसो दल्ने, बैंकबाट निस्कने बित्तिकै कारवाही गर्ने समूहलाई तत्काल सरकारले कानुनी कारवाही गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले बैंकिङ उद्योगलाई धराशायी बनाउन गरी राजनीति समेत जोडिएको आशंका व्यक्त गर्नुभयो।
यो अराजकतालाई हामीले रोक्न सकेनौँ भने हामीले सोचे अनुसारको कर्जाको माग हुने र कर्जा प्रवाह हुने अवस्था छैन। यसले हामीलाई एक किसिमबाट निकै ठुलो हाम्रो ब्याङ्किङ सिस्टमभित्र मनोबल गिराउने काम गरिरहेछ। सयौँ अवस्थामा त ब्याङ्कका स्टाफहरूलाई कालो मोसो दल्ने, स्टाफहरूलाई चाहिँ अफिसबाट बाहिर निस्कने साथ कारवाही गर्ने नाममा विभिन्न कामहरू, विभिन्न किसिमका चाहिँ क्रियाकलाप गर्ने त्यस्तो खालको समूहहरू यहाँ देखियो। अब यो ब्याङ्किङ समूहलाई चाहिँ छुन पाइयो, ब्याङ्किङलाई धराशायी बनाउन पाइयो भने चाहिँ कतिपय मान्छेहरूको चाहिँ के पनि हुँदो रहेछ भने अरू खालका यहाँ राजनीतिक गाँसिया पनि म देख्छु, मैले अरू फोरममा पनि भनिसकेको छु, अरू खालका आफ्नो चाहिँ उद्देश्य परिपूर्ति गर्ने उद्देश्यले यो क्षेत्रलाई कमजोर बनाउन, इभन नियामक निकायलाई पनि कमजोर गराउन यहाँ धारा प्रवाह रूपमा चाहिँ आक्रमणहरू भइरहेको हामीले अनुभूति गरिरहेछौँ।
गभर्नर अधिकारीले बैंकका नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बैंकर्सहरूलाई पक्राउ गरेको सन्दर्भमा अन्य बैंकर्सहरू आतंकित हुनुपर्ने अवस्था नभएको बताउनुभयो। उहाँले केन्द्रीय अनुसन्धान ब्युरोसँग राष्ट्र बैंकले बैंकका कर्मचारी पक्राउ सम्बन्धमा सोधपुछ गर्दा सहकारीको अनुसन्धानको क्रममा पक्राउ गरिएको बताएको जानकारी दिनुभयो।
नेपाल प्रहरीले गरिरहेको अनुसन्धान चाहिँ के रहेछ त भने उहाँहरूले सहकारीको अनुसन्धान गरिराख्नु भएको छ, कुनै सहकारीको। त्यो सहकारीको अनुसन्धान गरिराख्दाखेरि, सहकारीको छानबिन गरिराख्दाखेरि त्यसको लहरो तान्दै तान्दै अहिले भइरहेको ब्याङ्कर साथीहरू, काम गरिरहेको साथीहरू र पुरानो साथीहरूसम्म पनि पुग्नु भएको रहेछ। उहाँहरूले हामीले यो फ्रडको छानबिन गर्दा त्यहाँसम्म पुगेका हौँ, यो स्थिति आयो भन्नुभएपछि यसले अलिकति बजारमा मान्छेहरूलाई, खास गरी कर्मचारीहरूलाई आतङ्कित भयो जस्तो हामीले महसुस गरेका छौँ। यो ट्रेन्ड राम्रो भएन, यसलाई चाहिँ हामीले थप पहिले चाहिँ छानबिन गरेर त्यो लेभलमा पुगेर गरिदिँदा राम्रो हुन्छ। एकैचोटि यहाँ चाहिँ के अरे समातिएको जस्तो अवस्था देखियो हामीले भनिराख्दाखेरि उहाँहरूको भनाइ हामी छानबिनको एउटा स्टेजमा पुगेरै यहाँनिर आएका हौँ, यो दिनु पर्यो हो भन्ने कुरो गर्नु भएपछि हामीले ब्याङ्कर साथीहरूसँग पनि बसेका छौँ, उहाँहरूलाई यसबाट आतङ्कित नहुनुहोस्। जो साथीहरू अहिले पक्राउमा पर्नु भएको छ उहाँहरूले सही काम गर्नुभएको छ भने पक्कै पनि राष्ट्र ब्याङ्कको पनि टेक्निकल सहयोग उहाँहरूले लिनुहुन्छ र उहाँहरूले चिन्ता लिनु पर्दैन। छानबिनलाई सबैले, अनुसन्धानलाई सबैले सहयोग गर्नै पर्छ।
उहाँले बचतकर्ताहरूले बचत गरेको निक्षेपभन्दा 3 गुणा बढी बैंकहरूसँग लिक्विडी सम्पत्ति रहेकोले डराउनु पर्ने अवस्था नभएको बताउनुभयो। उहाँले राष्ट्र बैंकको नियमन र नियन्त्रण अन्तर्राष्ट्रिय स्तरको रहेको भन्दै अरू देशको सूचक हेर्दा हाम्रो देशका बैंकहरूको सूचक राम्रो रहेको बताउनुभयो। उहाँले बैंकहरूको आन्तरिक परिस्थितिले कहीँ अप्ठ्यारोमा देखा परे पनि समाधान हुने अवस्था रहेको बताउनुभयो। नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीले बैंकहरूमाथिको आक्रमणले बैंकिङ क्षेत्रको मनोबल कमजोर भएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै अध्यक्ष केसीले यस्तो बताउनु भएको हो। उहाँले नेपालको बैंकिङ उद्योग दक्षिण एसियाका अन्य देशहरूको भन्दा सबल र बलियो रहेको दावी गर्नुभयो। पछिल्लो समय बैंकिङ उद्योगलाई लक्षित राज्यपत्र र बाहिर सडकबाट दिने दबावले अप्ठ्यारो बनाएको अध्यक्ष केसीले बताउनुभयो। उहाँले बैंकहरूले धेरै नाफा कमाए भन्ने आरोप लगाए पनि पछिल्लो समय लगानीको 10% मात्रै नाफा आर्जन गरेको बताउनुभयो। उहाँले 719 अर्ब बढी लगानी बैंकिङ क्षेत्रमा रहेको बताउनुभयो। उहाँले बैंकिङहरू बढी पारदर्शी भएको कारणले पनि अप्ठ्यारो स्थिति भएको बताउनुभयो।
आजको दिनमा हामीले भन्दा राम्रा खालका चाहिँ डिभिडेन्डहरू बाँड्ने र नाफा बनाइरहने प्राइभेट सेक्टरमा थुप्रै खालका कम्पनीहरू पनि छन्। र हाम्रो चाहिँ हेर्ने हो भने आजको दिनमा 700 अरब लगानी, हामी भन्दा 719 अरबको लगानी गरेका छौँ र त्यसबाट चाहिँ यो वर्ष अब यो वर्ष सकिँदासम्म हामीले हदै गऱ्यो भने 60 अरब जतिको आम्दानी गर्दाखेरि त्यो चाहिँ हाम्रो आम्दानी चाहिँ जुन हामीले क्यापिटल गरेका छौँ त्योभन्दा 10% भन्दा पनि कम खालको चाहिँ आम्दानी भइरहेको बेहोरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ माननीयज्यूहरूमा। र अब पछिल्लो समय चाहिँ यसरी यो ट्रान्सपरेन्ट हुँदाखेरिको कारणले गर्दा र हामीले हरेक कुरा चाहिँ बाहिर ल्याइरहँदाखेरि चाहिँ बेला बखत चाहिँ ब्याङ्किङमा अलिकति अप्ठ्यारो स्थिति सिर्जना गर्नको लागि आरोप प्रत्यारोप हुने भइरहेको कुरा चाहिँ यहाँहरूलाई पनि जानकारी नै भएको कुरा रह्यो।
उहाँले नेपालको बैंकिङ क्षेत्रले मुलुकको अर्थतन्त्र चलायमान बनाउनको लागि ठूलो योगदान रहेको बताउनुभयो। उहाँले विदेशी तथा स्थानीय बैंकहरू मिलेर अर्थतन्त्रमा योगदान गर्दा पनि मनोबललाई गिराउने काम भइरहेको भन्दै बैंकको ऋण मिनाहा हुन नसक्ने बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको।
चीन र ताइवान बीचको तनाव थप बढेको छ। हालै मात्र 21 चिनिया लडाकु विमान र 6 नौसैनिक जहाजले ताइवानको फन्को मारेका छन्। ताइवानी रक्षा मन्त्रालयका अनुसार ती विमानहरू शनिबार बिहान 6 बजेदेखि आइतबार बिहान 6 बजेसम्म देखिएका छन्। ताइवानी पक्षले जनाएअनुसार चिनिया जनमुक्ति सैनिकका 21वटा विमानमध्ये एउटाले ताइवान स्ट्रेट मध्य रेखा पार गरी ताइवानी हवाई रक्षा पहिचान क्षेत्रको दक्षिण पश्चिम कुनामा प्रवेश गरेको थियो। थप 9 लडाकु विमानले ताइवानको दक्षिण पश्चिम क्षेत्रमा प्रवेश गरेका थिए। चीनको यस कदमसँगै ताइवानले जनमुक्ति सेनाको गतिविधि निगरानी गर्न हवाई रक्षा मिसाइलहरू तैनात गरेको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद समृद्धिजी। अब लागु आजका खेलकुद गतिविधितर्फ। त्रिकोणात्मक T20I सिरिजको फाइनलमा नेपाल र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुने भएको छ। आइतबार वर्षाको कारण नामिबिया र नेदरल्यान्ड्स बीचको खेल रद्द हुन पुग्यो। दुवै टोलीले एक एक अङ्क बाँडे। नामिबियासँग अङ्क बाँडेपछि नेदरल्यान्ड्स 5 अङ्कसहित शीर्ष स्थानमा रहँदै फाइनलमा पुगेको छ। दोस्रो भएको नेपालको 4 अङ्क छ। बराबरीपछि नामिबियाको 3 अङ्क मात्र भयो। त्रिवी क्रिकेट मैदानमा आइतबार वर्षाको कारण खेल रोकिएको थियो। केही समयमा वर्षा रोकिएपछि कभर हटाउन खोजिएको थियो, तर पुनः वर्षा भएपछि खेल रद्द भएको हो। खेल नहुने भएपछि दुवै टोलीका खेलाडीले ड्रेसिङ रूममा हात मिलाएका थिए। नेपाल पहिलो खेलमा नामिबियासँग 20 रन र दोस्रो खेलमा नेदरल्यान्ड्ससँग 2 रनले हारेको थियो। तर आफ्नो तेस्रो खेलमा नेपालले नामिबियालाई 3 रन र नेदरल्यान्ड्सलाई 6 विकेटले हराउँदै फाइनलमा स्थान पक्का गरेको हो। फाइनल खेल मंगलबार हुनेछ। हङकङमा हुने Twenty20 श्रृङ्खलाका निम्ति नेपाली राष्ट्रिय क्रिकेट टिमको घोषणा भएको छ। नेपाली टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले रोहित कुमार पौडेलको कप्तानीमा 14 सदस्यीय टिमको घोषणा गरेका छन्। नेपाली टिममा आकाश चन्द र लोकेश बमले स्थान बनाउँदा अनिल शाह, आसिफ शेख, कुशल मल्ल, सोमपाल कामी, दिपेन्द्र सिंह एरी र ललित नारायण राजवंशीलाई आराम दिएको छ। नेपालले मार्च दोस्रो सातादेखि सुरु हुने Twenty20 श्रृङ्खलाका लागि हङकङको भ्रमण गर्दैछ। मार्च 9 देखि 13 सम्म हुने श्रृङ्खलामा नेपाल र हङकङसँगै पपुवा न्युगिनी, PNG को सहभागिता रहनेछ। नेपाली टिममा रोहित कुमार पौडेलको कप्तानमा कुशल भुर्तेल, विनोद भण्डारी, गुलसन झा, सन्दीप जोडा, आरिफ शेख, विवेक यादव, राशिद खान, करण केसी, सागर ढकाल, प्रतीश जीसी, लोकेश बम, आकाश चन्द, अविनाश बोहरा रहेका छन्। पाकिस्तान र श्रीलङ्कामा भएको एससीसी एक दिवसीय एसिया कप खेल्ने नेपाली टोलीलाई टिम 11ले नगदसहित सम्मान गरेको छ। गत भदौमा भएको एसिया कपमा टिम 11ले खेलाडीलाई नगद पुरस्कार दिने घोषणा गरेको थियो। सोही घोषणा अन्तर्गत आइतबार एक कार्यक्रमका बीच प्रशिक्षक र खेलाडीलाई 4,70,000 रुपैयाँ दिएको हो। टिम 11का प्रमुख कार्यकारी अनिल रिजालले उक्त नगद पुरस्कार प्रदान गरेका हुन्। एसिया कपको पहिलो खेलमा पाकिस्तानसँग 238 रनले नेपाली टोली पराजित भएको थियो भने भारतसँगको खेलमा 10 विकेटले पराजित भएको थियो। भारतसँग पराजित भएसँगै नेपाल एसिया कपबाट बाहिरिएको थियो। सूर्य नेपाल गल्फ टुर 2023-24 अन्तर्गत पाँचौं इभेन्ट सूर्य नेपाल च्यालेन्ज गल्फ प्रतियोगिता सोमबारदेखि सुरु हुने भएको छ। नेपाल प्रोफेसनल गल्फ एसोसिएसनको आयोजनामा हुने प्रतियोगिता सोमबारदेखि बिहिबारसम्म रोयल नेपाल गल्फ क्लबमा हुनेछ। प्रतियोगितामा 38 गल्फरको सहभागिता रहने आयोजकले जनाएको छ, जसमा 30 व्यावसायिक र 8 एमेच्योर रहनेछन्। साबिक विजेता एमेच्योर सद्भाव आचार्य सहित भुवन नगरकोटी, जयराम श्रेष्ठ, रवि खड्का र दिनेश अधिकारीलाई उपाधिको मुख्य दावेदारको रूपमा हेरिएको छ। सुभाष तामाङ र शुक्रबहादुर राई भारतमा व्यावसायिक गल्फ खेलिरहेका कारण यो प्रतियोगितामा उपलब्ध हुने छैनन्। 72 होलमा खेलाइने खेलको विजेताले 1 लाख रुपैयाँ हात पार्नेछन्। दोस्रो हुनेले 67,000 र तेस्रो हुनेले 48,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। दर्शकवृन्द, आजका लागि खेलकुद गतिविधि यति नै। अब लागु स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक।
राष्ट्रिय सभा अध्यक्ष सहित 20 सांसदको पदावधि सकियो। नवनिर्वाचित 19 सांसदको शपथ सोमबार हुने। नयाँ अध्यक्षमा काङ्ग्रेस र माओवादीको दावी। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित हुन सकेन। दुई बुँदामा मात्रै जुट्यो सहमति। एमालेको अडान कायमै। वर्तमान सरकारले शक्ति पृथकीकरणको सिद्धान्त बुझ्न नसकेको एमाले अध्यक्ष ओलीको आरोप। अर्थमन्त्री महतको घमण्डका कारण अर्थतन्त्र ओह्रालो लागेको दावी। कवाडी व्यवसाय हटाउने नाममा काठमाडौँ महानगरले डोजर चलाएपछि व्यवसायी आन्दोलित। मेयर बालेन विरुद्ध प्रदर्शन। चिनिया जनमुक्ति सेनाका लडाकु विमान ताइवानी हवाई रक्षा क्षेत्रमा प्रवेश। चीन र ताइवान बीचको तनाव थप बढ्दै। र त्रिकोणात्मक T20I सिरिजको फाइनलमा नेपाल र नेदरल्यान्ड्स भिड्ने। फाइनल खेल मंगलबार हुने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।